तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, प्रेम शर्मा छु साथमा रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ। विविध विषयवस्तुहरू, वास्तुशास्त्रीय, ज्योतिषशास्त्रीय विषयवस्तुहरू साथमा आध्यात्मिक विषयवस्तुहरू ल्याउने गरेको छु। आजको सन्दर्भ, घरमा यो एक चिज राख्नुहोस्, कहिल्यै अशान्ति हुँदैन। कस्तो प्रकृतिको विषयवस्तु हो त, त्यो वस्तु कस्तो हो जसले गर्दा अशान्त मनलाई पनि शान्त गरिदिन्छ, तपाईँको भाग्यको कारक बन्छ र घरमा राख्नुहुन्छ भने अवश्य पनि घरमा स्थिर शान्तिको विकास हुन्छ। त्यो कारणबाट पनि के कस्तो प्रकृतिको चिज हो, राशि अनुसारको विषयवस्तु राख्छु। कुन राशिको व्यक्तिले घरमा कस्तो प्रकृतिको वस्तु स्थापित गर्दा तपाईँको जीवनमा सधैँ हरियाली हुन्छ, सधैँ खुसियाली हुन्छ त, है त। किनभने हरेक राशिका हरेक ग्रहका भाग्यशाली वस्तुहरू हुन्छन्, बुझ्नु होला है। हरेक राशिका हरेक ग्रहका भाग्यशाली वस्तुहरू हुन्छन्, त्यही वस्तु तपाईँले राख्नु पर्यो। तपाईँको राशि के हो त्यही अनुसारले घरमा स्थापित गर्नु पर्यो। तर यी वस्तुहरू राख्दा विचार गर्नुहोस्, राख्नुभन्दा अगाडि गङ्गाजलले पखालेर यसलाई राख्ने र यो एउटा वस्तु कम्तीमा 2 वर्षसम्म काम गर्छ, बुझ्नु होला। 2 वर्षपछि यसलाई कतै गाडिदिने अथवा नदीमा सेलाइदिने अनि नयाँ वस्तु फेरि घरमा ल्याएर राख्ने। घर मात्र होइन, तपाईँले कार्यालयमा पनि राख्न सक्नुहुन्छ। तपाईँको राशि अनुसारका विषय वस्तुहरू बताउँदैछु। जस्तो मेष राशिको जातक हुनुहुन्छ भने तपाईँले तामाको सूर्य घरको मूल ढोकामा झुन्ड्याउनुहोस्, बुझ्नु होला है। तपाईँको कार्यालय छ, कार्यालयको मूल ढोकामा अथवा घरको मूल ढोकामा झुन्ड्याउनुहोस्, अवश्य पनि अशान्ति हुँदैन मित्र तपाईँको घरमा। र कार्यालयमा झुन्ड्याउनुहुन्छ भने व्यापार व्यवसायका लागि अति उत्तम हुन्छ एउटा तामाको सूर्य, विशेष त मेष राशिका जातकले भने। वृष राशिको जातक हुनुहुन्छ, घरमा अवश्य पनि सेतो शङ्ख राख्नुहोस्, जसले गर्दा लक्ष्मी प्राप्तिको योग निर्माण बन्छ, सदैव पैसाको अभाव हुँदैन र अशान्त मन पनि शान्त भएर जान्छ। घरमा लफडा, द्वन्द्व, झगडा यस्तो प्रकृतिका चिजहरू हुँदैन। वृष राशिको जातकले सेतो शङ्ख पूजा कोठामा अवश्य पनि राख्नुहोस् है त। यसै गरी मिथुन राशिको जातक हुनुहुन्छ, तपाईँले घरमा होस् अथवा कार्यालयमा होस् एउटा हरियो रङको गणेशको मूर्ति अवश्य पनि राख्नुहोस्। हरियो रङको गणेशको मूर्ति अवश्य पनि राख्नुहोस् मिथुन राशिका जातकले, यसले विशेष त अशान्ति हटाइदिनेछ। यसै गरी कर्कट राशिको जातक हुनुहुन्छ, घरमा अथवा कार्यालयमा एउटा क्रिस्टल बल अवश्य पनि राख्नुहोस्। कुनै सुरक्षित ठाउँमा एउटा क्रिस्टल बल राख्नुहोस् जसले नकारात्मक ऊर्जाहरू खिचेर सकारात्मक ऊर्जा प्रवाहित गरिदिन्छ। क्रिस्टल बल राख्दाखेरि विशेष त उत्तर पश्चिमको कुनामा राख्नुहोस्, जसले गर्दा नकारात्मक ऊर्जाहरू हटाउँछ, सकारात्मक ऊर्जाको प्रवेश गराउँछ तपाईँको घरमा। सिंह राशिको जातक हुनुहुन्छ, विशेष त रातो कपडामा 2-4 वटा तामाको सिक्का बाँधेर घरमा सदैव राख्नुहोस् अथवा कार्यालयमा सदैव राख्नुहोस्। तपाईँले आफ्नो काउन्टरमा राख्दा पनि हुन्छ अथवा घरमा राख्दाखेरि पैसा राख्ने तिजोरीमा राख्नुहोस्। यसले पैसाको अभाव हुन दिँदैन, घरमा अमन चैनको वातावरण बनाइरहन्छ, शान्तिको विकास गरिरहन्छ। सिंह राशिका जातकले यो कर्म अवश्य पनि गर्नु पर्यो घर। अब कन्या राशिको जातक हुनुहुन्छ, यदि तपाईँ कन्या राशिको जातक हुनुहुन्छ भने घरमा काँसाको मूर्ति अवश्य पनि राख्नुहोस्। काँसा भनेको जुन चरेस भन्छौँ, पहेँलो प्रकृतिको चरेसको थाल, काँसाको थाल हामी भन्छौँ, हो यही धातुको एउटा दुर्गाको मूर्ति अवश्य पनि राख्नुहोस् घरमा। यो स्थापित गर्नुहुन्छ घरमा भने अवश्य पनि तपाईँको घरमा अमन चयनको विकास हुन्छ, शान्तिको विकास हुन्छ कन्या राशिका जातकले। अब तुला राशिको जातक हुनुहुन्छ, स्फटिकको श्रीयन्त्र, लक्ष्मीको कारक श्रीयन्त्र र एउटा स्फटिकको श्रीयन्त्र घरमा स्थापित गर्नुहोस् शुक्रबारको दिन अथवा कार्यालयमा स्थापित गर्नुहोस्। यो स्फटिकको श्रीयन्त्र तपाईँको साथमा तपाईँको वरपर भइरहनु भनेको सकारात्मक ऊर्जाको प्रवाह हुनु हो, जसले गर्दा आर्थिक उन्नतिमा सबल भूमिका खेलिरहन्छ भने तपाईँको घरमा आउने अनेक प्रकृतिका समस्याहरूलाई रोकिदिने काम गर्छ। अशान्ति कहिले पनि हुँदैन घरमा मित्र, बुझ्नु होला है। अब वृश्चिक राशिको जातक हुनुहुन्छ, विशेष त तामाको लोटा वा कलश अवश्य पनि राख्नुहोस् तपाईँको पूजा कोठामा। वृश्चिक राशिको जातकले तामाको लोटा अथवा कलश सदैव राख्नुहोस् र यो तामाको लोटा अथवा कलशमा जल सदैव भरेर राख्नुहोस्, बुझ्नु होला। पूजा कोठामा सदैव राख्ने र भोलिपल्ट बिहान त्यसलाई फ्यालिदिने, फेरि अर्को जल राख्ने, यसरी प्रयोग गर्नुहोला वृश्चिक राशिका जातकले पनि। धनु राशिको जातक हुनुहुन्छ, तपाईँले विशेष ख्याल गर्नु पर्यो। पित्तलको सिक्का, 2-4 वटा पित्तलको सिक्का आफ्नो साथमा अथवा घरमा अथवा कार्यालयमा सदैव होस् धनु राशिका जातकका लागि। बस यति मात्रै। अब मकर राशिको जातक हुनुहुन्छ, तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। घरको मूल ढोकामा कालो घोडाको टाप अवश्य पनि ठोक्नुहोस् अथवा झुन्ड्याउनुहोस्। शुक्रबारको दिन ल्याएर कालो घोडाको टाप you प्रकृतिको हुन्छ, सिधा यु बनाएर झुन्ड्याउनुहोस्। हेर्दाखेरि अङ्ग्रेजीको त्यो अक्षर यु देखियोस्। कालो घोडाको टाप घरको मूल ढोकामा सदैव ठोकेर राख्नुहोस्। यसले गर्दा तपाईँको घरमा नकारात्मक ऊर्जाको प्रवेश हुन दिँदैन, अत्याधिक शुभ हुन्छ। कार्यालय छ भने कार्यालयको मूल ढोकामा तपाईँले गर्न सक्नुहुन्छ। अब कुम्भ राशिको जातक हुनुहुन्छ, तपाईँले सुगन्धित अगरबत्ती पूजा कोठामा सदैव राख्नुहोस्। अब पूजा कोठा घरको पनि हुनसक्छ, कार्यालयको पनि हुनसक्छ। तपाईँलाई यसले शुभता दिन्छ र जब बाल्नुहुन्छ यो सुगन्धित अगरबत्ती धूप बाल्नुहुन्छ, यसको बासनाले गर्दा तपाईँको घर वरपरका, तपाईँको कार्यालय वरपरका नकारात्मक ऊर्जाहरू हटेर जानेछन्, जसले गर्दा सकारात्मक ऊर्जाको विकास हुन्छ र अमन चयनको वातावरण, आर्थिक उन्नतिको वातावरण तपाईँलाई सदैव बनाइदिनेछ। अब मीन राशि अन्तिम राशि हो। मीन राशिका व्यक्तिले के गर्ने त, घरमा के राख्ने त भन्दा विशेष त काँसाको लोटा एउटा अथवा कलश, काँसाको लोटा अथवा एउटा कलश सदैव पूजा कोठामा राख्नुहोस् र गङ्गाजल भरेर राख्नुहोस्। मैले अघिल्लो एउटा राशिलाई पनि बताएको थिएँ, त्यसमा जल भर्ने र राख्ने अनि भोलिपल्ट बिहान त्यो जललाई कतै शुद्ध स्थानमा पोखिदिने र नयाँ जल राख्ने। यसो गर्नुहुन्छ यी बाह्रै राशिका लागि कामको सन्दर्भमा मैले बताएँ, गर्नुहुन्छ भने अवश्य पनि तपाईँको जीवनमा आमूल परिवर्तन सम्भव छ, अशान्ति हटेर जान्छ। व्यापारिक दृष्टिकोणले तपाईँ कार्यालयमा राख्नुहुन्छ भने आम्दानीका स्रोतहरू बढ्छन्, व्यापारको वृद्धिको सङ्केत गराउँछ। यो राशि अनुसारका केही सङ्केतहरू मैले तपाईँलाई बताएको छु, आफूले राख्नुपर्ने चिजहरू, किनभने ग्रहलाई भाग्य दिने केही चिजहरू हुन्छन्, राशिलाई भाग्य दिने केही चिजहरू हुन्छन्, ती सन्दर्भ मैले बताएँ। सूचना दिनुपर्दा यही फागुनको 17 गतेका दिन महाशिवरात्रि पर्व परिरहेको छ। यो महाशिवरात्रि पर्वको पावन अवसरमा हामी गर्दैछौँ काल सर्पयोग शान्ति महायज्ञ। तपाईँ पनि जन्मकुण्डलीमा काल सर्पयोग परेर पीडित अवस्थामा हुनुहुन्छ, कुण्ठिएर बाँच्नु परेको छ अथवा जीवन अत्यन्त धेरै सङ्घर्ष, यस्तो अवस्था हो। यो सङ्घर्ष अत्याधिक धेरै भयो, जीवन गाह्रो भयो तपाईँलाई लागिरहेको छ, अनगिन्ती प्रकृतिका समस्याहरू जीवनमा आइरहेका हुन सक्छन्। यो काल सर्पयोगका कारण हुनसक्छ। तपाईँको परिवारको कुनै सदस्यको जन्मकुण्डलीमा काल सर्प देखिएको छ, योग देखिएको छ, अथवा तपाईँकै जन्मकुण्डलीमा काल सर्प योग देखिएको छ भने पूर्ण रूपमा जरैदेखि निवारण गर्न चाहनुहुन्छ भने यही फागुन 17 गतेका दिन महाशिवरात्रिको दिन हामी गर्दैछौँ काल सर्पयोग शान्ति महायज्ञ। तपाईँ सहभागी हुन सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिइएको छ। यो बाहेक चिना टिप्पण, घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने अनलाइनको माध्यमबाट, भाइबरको माध्यमबाट पनि देखाउन सक्नुहुन्छ भने कार्यालय आएर पनि देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहनेछन्, त्यो प्रक्रिया पार गरिसकेपछि हेरिनेछ। मित्र, अर्को भिडियो लिएर प्रेम शर्मा उपस्थित हुन्छु नै। अहिले बिदा चाहन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।